नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले विश्वासको मत लिने नलिने निर्णय गर्ने अधिकार मुख्यमन्त्री केदार कार्कीलाई छोडिदिएको बताएका छन्। आइतबार विराटनगर स्थित प्रदेश सभा भवनमा पत्रकार भेटघाट आयोजना गरी प्रमुख सचेतक तामाङले विश्वासको मत लिने नलिने अधिकार मुख्यमन्त्रीलाई भएकाले उनको निर्णयमा आफूहरूले सहमति जनाएको जानकारी दिए। उनले वैशाख 5 गते बसेको संसदीय दलको बैठकमा अधिकांश सांसदहरूले अल्पमतमा परिसकेपछि मार्ग प्रशस्त गर्न सुझाव दिएको भए पनि मुख्यमन्त्रीले नमानेपछि उनलाई विश्वासको मत लिने नलिने स्वविवेकीय अधिकार छोडिदिएको जानकारी दिए। फरक प्रसङ्गमा प्रमुख सचेतक तामाङले वैशाख 25 गतेपछि अन्यलग्रस्त कोशी प्रदेशको राजनीति सङ्लिने जानकारी दिए।
सहयोग गरेर जाने हो सरकारलाई बचाउनको लागि, किनभने एउटा काङ्ग्रेस को जिम्मेवारी चाहिँ दलको जिम्मेवारी आफ्नो सरकार भएकोले हामीले समर्थन दिइसकेको कारणले गर्दा चाहिँ उसलाई बचाउने चाहिँ पहिलो दायित्व रहन्छ। हामी एउटा चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्ने दल हो, होइन, नेपालको ऐतिहासिक ठुलो दल हो। र मलाई विश्वास के छ भने त्यो 25 गतेपछि हामी एउटा आफ्नो ट्र्याकमा चाहिँ कोशी प्रदेश फर्किन्छ भन्ने मलाई लाग्छ। अहिले काङ्ग्रेस चाहिँ हिजोसम्म अहिलेसम्म भनौँ न 25 गतेसम्म उसको अवधि छ विश्वासको मत लिने भनेर। त्यसकारण काङ्ग्रेसले संसदीय दलको निर्णयले चाहिँ काङ्ग्रेसले आफ्नो सरकार टिकाउनको लागि हामीले उच्चतम चाहिँ आफ्नो प्रयास जारी राख्छ।
उनले मुख्यमन्त्रीमाथि प्रदेश सभाको विशेषाधिकार हननबारे उठेको विवाद पनि समाधान हुने दावी गरे। कोशी प्रदेशमा वैशाख 25 गतेभित्र मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिए वैशाख 26 गते नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले प्रक्रिया थाल्न प्रदेश सभाको विशेष अधिवेशनले संकल्प प्रस्ताव पारित गरिसकेको छ।